नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। र आज यस भिडियोमा म तपाईहरुलाई एउटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु र त्यो एप्लिकेसनको नाम रहेको छ गुगल ट्रान्सलेट। साथीहरू, तपाईहरुले गुगल ट्रान्सलेटबाट सजिलैसँग कुनै पनि ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै कि तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेजलाई नेपाली ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ भनेदेखि नेपाली ल्याङ्ग्वेजलाई पनि तपाईहरुले सजिलैसँग इङ्ग्लिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। साथै तपाईहरुले फोटोबाट पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ र तपाईहरुले जे बोल्नुहुन्छ र गुगल ट्रान्सलेटले ट्रान्सलेट गरेर जवाब फर्काउँदछ र तपाईहरुले ड्रइङबाट पनि सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। र म तपाईहरुलाई यस गुगल ट्रान्सलेट कसरी इन्स्टल गर्ने र कसरी चलाउने यसबारेमा म तपाईहरुलाई पुरा जानकारी दिनेछु। त्यसको लागि तपाईहरुले मेरो यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोला। आउनुस् सुरु गरौँ। साथीहरू, तपाईले यो गुगल ट्रान्सलेट इन्स्टल गर्नको लागि तपाईहरु प्ले स्टोरमा जानुपर्ने हुनेछ र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर गुगल ट्रान्सलेट टाइप गरेर सर्च गर्नुस् र सर्च गरिसकेपछि तपाईहरु यहाँ आउनुहुनेछ र यहाँ आइसकेपछि तपाईहरुले यो बक्समा इन्स्टल भनेर देख्नुहुनेछ। त्यसलाई क्लिक गरेर तपाईहरुले यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुनेछ। र मेरोमा यहाँ ओपन देखाइरहेको छ किनभनेदेखि मैले यो एप्लिकेसन पहिले नै इन्स्टल गरिसकेको थिएँ, त्यही भएर यहाँ ओपन देखाइरहेको छ। र म यो एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। म यहाँ एप्लिकेसनभित्र आइसकेको छु र म यहाँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न गइरहेको छु, त्यही भएर मैले यहाँ इङ्ग्लिस र नेपाली सेलेक्ट गरेको छु। यदि तपाईहरुलाई अर्कै ल्याङ्ग्वेज चुज गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले यहाँ क्लिक गरेर ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ र केमा ट्रान्सलेट गर्ने त्यो पनि तपाईहरुले यसमा क्लिक गरेर चुज गर्न सक्नुहुनेछ। र म इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न गइरहेको हुनाले म यहाँ इङ्ग्लिसमा केही लेख्नेछु, केही वर्ड। र मैले लेखिसकेपछि सर्च गरेँ र इङ्ग्लिसमा लभ लेखेको थियो र नेपालीमा ट्रान्सलेट भएर यहाँ प्रेम आएको छ। साथै तपाईहरुले यहाँ यसको डिटेल पनि देख्नुहुनेछ र डेफिनेसन पनि देख्नुहुनेछ यस लभको। र तपाईहरुलाई यो लभको प्रोनाउन्सिएसन आउँदैन भनेदेखि पनि तपाईहरुले यस साउन्डमा क्लिक गरेर सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। यो यसको प्रोनाउन्स कसरी गर्ने थाहा पाउनुहुनेछ।
Love. Love. Love.
र तपाईहरुले यसरी नै चलाउन सक्नुहुनेछ। र यसमा अरू पनि फिचर्स रहेको छ, जस्तै कि तपाईहरुले कुनै पनि फोटोबाट पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईहरुले यो क्यामेरामा क्लिक गर्नुपर्ने हुनेछ र यसमा क्लिक गरिसकेपछि तपाईहरुको क्यामेरा अन हुनेछ। र यहाँ मैले पहिलेदेखि नै एउटा फोटो राखेको थिएँ र त्यसमा क्लिक गरेर म यो फोटोलाई ट्रान्सलेट गर्न गइरहेको छु। र त्यसको लागि तपाईहरुले यहाँ रेड बटन देख्नु भइरहेको छ, यसमा क्लिक गरेर तपाईहरुले क्याप्चर गर्न सक्नुहुनेछ। र यसमा क्लिक गरिसकेपछि यसले स्क्यान गर्न थाल्दछ र स्क्यान गरिसकेपछि तपाईहरुले यहाँ हाइलाइट गर्नुपर्ने हुनेछ। र हाइलाइट गरिसकेपछि तपाईहरुले आफ्नो फिङ्गरलाई छोडिदिनुस् र छोडिदिइसकेपछि तपाईहरुले यहाँ देख्नुहुनेछ यस गुगल ट्रान्सलेटले ट्रान्सलेट गरिसक्यो। यहाँ तपाईहरुले देख्नु भइरहेको छ हु are you र यहाँ पनि हु are you लेखेको छ र यसलाई ट्रान्सलेट गरेर तपाई को हुन् भनेर यहाँ गुगल ट्रान्सलेट ट्रान्सलेट गरिसकेको छ। र यसरी नै तपाईहरुले यो फिचरलाई चलाउन सक्नुहुनेछ। र अर्को फिचरको कुरा गर्दा यहाँ तपाईहरुले माइक देख्नु भइरहेको छ। तपाईहरुले यसमा क्लिक गरेर कुनै पनि शब्द तपाईहरुले बोल्नुहुन्छ इङ्ग्लिसमा भनेदेखि तपाईहरुलाई यो गुगल ट्रान्सलेटले नेपालीमा ट्रान्सलेट गरेर जवाब फर्काउँदछ। र म तपाईहरुलाई देखाउने छु कसरी गर्ने भनेर। फर्स्टमा तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुनेछ र क्लिक गरिसकेपछि तपाईहरुले इङ्ग्लिसमा कुनै वर्ड्स या सेन्टेन्स बोल्नुपर्ने हुनेछ। I love you.
म तिमीलाई माया गर्छु।
यसरी नै तपाईहरूले जे बोल्नुहुन्छ यस गुगल ट्रान्सलेटले पनि ट्रान्सलेट गरेर जवाब फर्काउँदछ। र म फेरि गर्न गइरहेको छु यो। How are you?
तिमीलाई कस्तो छ?
मैले यहाँ इङ्ग्लिसमा how are you भने र यो गुगल ट्रान्सलेटले नेपालीमा ट्रान्सलेट गरेर जवाब पनि फर्कायो, तिमीलाई कस्तो छ भनेर। र यसरी नै तपाईहरूले चलाउन सक्नुहुनेछ। र अर्को फिचर रहेको छ ड्रइङ। र तपाईहरूले यसमा क्लिक गरेर तपाईहरूले जे लेख्नुहुन्छ त्यही यसले ट्रान्सलेट गर्दछ। जस्तै कि यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरूले यहाँ राइट here भनेर देख्नु भइरहेको छ। यसमा तपाईहरूले लेखेर ट्रान्सलेट गर्न सक्नुहुनेछ। म यहाँ लेख्न गइरहेको छु। मैले यहाँ I love you लेखेको थिएँ इङ्ग्लिसमा र यसले ट्रान्सलेट गरेर म तिमीलाई माया गर्छु भनेर देखाएको छ। यसरी नै तपाईहरूले ट्रान्सलेट गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले अफलाइनमा पनि चलाउन सक्नुहुनेछ यो गुगल ट्रान्सलेट। यो गुगल ट्रान्सलेट अफलाइनमा चलाउनको लागि तपाईहरूले ल्याङ्ग्वेज डाउनलोड गर्नुपर्ने हुनेछ र ल्याङ्ग्वेज डाउनलोड गर्नको लागि तपाईहरूले यहाँ अप्सन दिएको हुनेछ र त्यस अप्सनमा क्लिक गरेर तपाईहरूले ल्याङ्ग्वेज डाउनलोड गर्न सक्नुहुनेछ। तर साथीहरू, यहाँ नेपालीमा डाउनलोडको अप्सन छैन। यदि डाउनलोडको अप्सन छैन भने ल्याङ्ग्वेज डाउनलोड गर्न मिल्दैन, त्यसैले तपाईहरूले नेपाली ल्याङ्ग्वेज डाउनलोड गर्न सक्नुहुन्न। तर साथीहरू, तपाईहरूलाई हिन्दी आउँछ भने हिन्दी ल्याङ्ग्वेज डाउनलोड गर्न सक्नुहुनेछ। यो हिन्दी ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज बोलाइ र लेखाइमा हल्का हल्का मिल्दछ। यदि तपाईहरू बुझ्नुहुन्छ भने हिन्दी ल्याङ्ग्वेज डाउनलोड गरेर अफलाइनमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। यदि तपाईहरूले हिन्दी ल्याङ्ग्वेज डाउनलोड गर्नुभयो भने तपाईहरूले फोटो ट्रान्सलेट फिचरबाट फोटो क्याप्चर नगरिकन ट्रान्सलेट गर्न सक्नुहुनेछ। र फोटो क्याप्चर नगरिकन कसरी ट्रान्सलेट गर्ने म तपाईहरूलाई देखाउने छु। त्यसको लागि तपाईहरू फेरि यही क्यामेरामा जानुपर्ने हुनेछ र यो क्यामेरामा गइसकेपछि तपाईहरूको क्यामेरा ओपन हुनेछ। साथीहरू, यो गुगल ट्रान्सलेटको आँखा रहेको छ र यो आँखामा क्लिक गर्नुहोस्। यदि तपाईहरूकोमा डिम छ भने तपाईहरूले क्लिक गरिसकेपछि यहाँ डाउनलोडको अप्सन आउनेछ र तपाईहरू कुन अप्सन चुज गर्नुहुन्छ चुज गरेर डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। मैले यहाँ डाउनलोड गरिसकेँ। अब म क्यामेराले फोटोलाई फोकस गर्नेछु। हेर्नुहोस् साथीहरू, यसले काम गरेको छ। मैले यहाँ हु are युमा मेरो क्यामेराले फोकस गर्ने बित्तिकै यसले ट्रान्सलेट गर्न सुरु गरेको छ। साथीहरू, यस गुगलले कहिलेकाहीँ ग्रामर मिस्टेक गर्दछ र यो सिम्पल मिस्टेक रहेको छ। तपाईहरू भन्ठान्नुहोला कि यो गुगल ट्रान्सलेटले मिस्टेक गर्दैन भनेर, तर यसमा ग्रामर कहिलेकाहीँ मिस्टेक हुँदछ। मिस्टेक भए पनि तपाईहरूले बुझ्न सक्नुहुनेछ। र म अर्को फोटोलाई पनि ट्रान्सलेट गर्नेछु। हेर्नुहोस्, यहाँ मैले फोकस गर्ने बित्तिकै यसले ट्रान्सलेट गर्न सुरु गरेको छ। यसरी नै तपाईहरूले फोटो क्याप्चर नगरिकन पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। र यो गुगल एप्स धेरै नै युजफुल रहेको छ र यो गुगल ट्रान्सलेट जहिले पनि जहाँ पनि अनलाइन होस् या अफलाइन चलाउन सक्नुहुनेछ, ट्रान्सलेट गर्न सक्नुहुनेछ। यो त थियो गुगल ट्रान्सलेटको बारेमा जानकारी र मैले तपाईहरूलाई यो गुगल ट्रान्सलेट कसरी चलाउने र कसरी इन्स्टल गर्ने भनेर तपाईहरूलाई देखाएँ। यदि तपाईहरूलाई यो गुगल ट्रान्सलेट धेरै नै युजफुल रहेको छ भन्ठान्नुहुन्छ भने तपाईहरू प्ले स्टोरमा गएर सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। र म तपाईहरूलाई मेरो डिस्क्रिप्सन तल पनि यो एप्लिकेसनको लिङ्क छोडिदिनेछु, तपाईहरू त्यस लिङ्कबाट पनि इन्स्टल गर्न सक्नुहुनेछ यो गुगल ट्रान्सलेट। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरूलाई राम्रो लाग्यो होला। यदि तपाईहरूलाई राम्रो लाग्यो भने मेरो यो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आगामी दिनहरूमा पनि म तपाईहरूलाई यस्तै टेक्निकल भिडियोहरू ल्याउनेछु र म तपाईहरूलाई 2 दिनमा एउटा टेक्निकल भिडियो दिने गर्दछु र मेरो भिडियो हेर्नको लागि तपाईहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि साइडमा बेल पनि आउनेछ, त्यस बेललाई पनि क्लिक गरिदिनु होला। धन्यवाद। जय नेपाल।